फोन गरेँ है, घर गएर है। अब यस्तो यस्तो गरेपछि अनि हामीलाई जानु मन लाग्छ, अनि हामी जान्छौँ। हुन त तिमीहरू नआएको राम्रो छ भन्ने सोचाइ पनि होला हुन त। बाई नानी, बाई बाई, गएँ। अब कहिले कहिले भेट हुने। गीत सुन्दा सुन्दै मलाई रुन आयो भने फेरि यिनीहरूलाई सम्झेर हो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ यहाँ भुटेको मकै खाँदैछु। म चाहिँ मकै उसनेर फेरि भुटेर खाएको कि, यो हिजो उसनेको मकै अनि बचेको थियो, अनि त्यसलाई फेरि भुटेर। नानी चाहिँ दोकान जाँदैछिन्, मम्मी यतातिर हिँड्दै। रातभरि पानी पर्छ, आमामा पानी परेर यो सब सत्राङ पारिदिइसक्यो। मकैहरू के के थियो, घाँसहरू मकैहरू। आज चाहिँ नानीहरू घर जाने, दुई दिन बसे, तिन दिनको दिन अब आज घर जाँदैछन्। अब कहिले भेट हुने हो कि होइन थाहा छैन। मेरो भेट त हुन्छ र अर्कोचोटि भेट हुने बेलासम्म कुरा हुन्न, त्यस्तै छ हाम्रो पनि केही कुरा हुन पाउँदैन। ल हेर हाम्रो नानी कहाँ बसेछिन्। आज त तिमी जाँदैछौ हो कि नै?
यस.
अन्टीलाई कहिलेकाहीँ फोन गरेँ है।
ओके.
अब हामीले फोन गर्ने हो भने अब कोसँग हुन्छ कोसँग हुन्छ, अब उठ्ला भन्ने ऊ हुन्न के अरे, त्यही भएर ठ्याक्क तिमीहरूसँग मोबाइल भएको बेलामा फोन गरेँ है। मुखमा नहाल नै यो। अनि हजुरहरूलाई सायद याद होला, मैले त्यो एकचोटि अन्त मेरो पुरानो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई याद होला कि म एकचोटि त्यो गीत सुन्दा सुन्दै मलाई रुन आयो भने फेरि यिनीहरूलाई सम्झेर हो। अनि यिनीहरूलाई, यिनलाई, यिनको बहिनीलाई, अझै बहिनीलाई भन्दा नि धेरै काखामा समात लिएर अनि त्यसपछि त्यही गीत गाउँदै सुताउँदै हिँड्दै गर्थेँ कि। अनि त्यही हो, यिनीहरूलाई सम्झेको है म चाहिँ त्यतिखेर मलाई रुन आएको चाहिँ। ओहो हाम्रो मम्मी त कहाँ गएर आउनुभयो मम्मी? बोडी लिएर? अनि छोरीलाई खै त ऊ पठाइदिने होइन फर्सीको मन्टा?
के पठाइदिनु छ भन्छ के अरे अहिले टिपेपछि नलाने गर्छन् अरे।
हुन्छ
अस्ति बनाएको झोला त भोलि आउँछु पर्सि आउँछु हिरा भनेर नलिएर गएको।
कठै, ठिक छ ठिक छ।
कुन झोला?
त अगाडि गइस के अरे सुहानीले कपडा सपडा प्याक गरेर।
यस्तै हो गाइजहरू। खै र कुचो खै र झाड बलाउनु त्यहाँ घुर बढार्न पऱ्यो भनेको ओहो नि लाइन गएर अनि त्यसपछि पानी परेर हावा चलेर राति त कस्तो हुन्छ कस्तो हुन्छ। कुचो जति यस्तो यो कुचोले त बढाल्दैन हो के हो यस्तो कुचो पनि हेरौँ त, खै खै हेर त यसको छ खै झाडु भन्ने चिज सिङ्का मात्रै छ। भोलि म यहाँ फेरि बाटो बाटो नाच्दै हिँड्छिन्। ओहो म यहाँ मलाई फोन गर्ने है गएर अया है।
ल तिरकुरी तिरकुरी गरायो, तिरकुरी तिरकुरी गरायो, पल्टनको लौरीले मन परायो, पल्टनको लौरीले।
यिनलाई त नाच्न त यता फर्केर नाच न ल।
माइजूले वहाँबाट क्वेसनबाट हेर्नुभयो।
यिनी दुई बहिनी भएर पुरा
दोकान लुट्न जाने वाला।
दोकानमा खै के के किन्ने अरे, अनि त्यसपछि त्यही भएर दोकानतिर हिँडेको यो अब पैसा दिएर। एउटा चक्लेटहरू राख्ने आएछ। यही हो। ल भन त के किन्ने हो?
छिटो है,
के रे के रे
मलाई
के किन्ने हो भनेको?
Dark chocolate.
उयो हो।
यस्तो डार्क चक्लेट
होइन, त्यो बिस्कुट हो।
बिस्कुट हो त्यो त।
कस्तो हो र डार्क चक्लेट भन्ने?
तितो कि तितो चक्लेट।
मामालाई बोलाउ त। यी हेर सामान त नानीले त टक्लकै 930 रुपियाँको सामान किनि नै। हेर्दाखेरि थोरै छ तर महँगो महँगो छ नै। केटाकेटीहरू अब जानलाई तयार भएको हो। गर्मी यस्तो छ, कति गनायो। यहाँ कुखुराको ऊ छ फेरि। कतिखेर आउने बाबाहरू थाहा छैन।
थाहा छैन अब।
त्यही त
उहाँ काउछ त्यो आफ्नो काम सकाएर आउनुहुन्छ।
मैया फेरि यस्तो गर्मी भयो नि तिमीलाई? अझै अहरे घाटु के भन्छ निधारभरि पसिना आएको छ अह भन्छन्।
अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ।
भ्याइयो।
अह घर जाने बेला आयो भनेर खुसी भएको छन्।
Oh my god, my baby is a very very nice.
अच्छा
My baby, baby Johnny, baby, baby, baby Johnny, baby. एउटा हात छैन त बिचरा मेरो डल्लीको।
यो झोलाको चेन लगाऊ भनेको के? हेर नि त्यो कट्टु कसको हो नि। अब झोला पनि प्याक भयो। ल है साथीहरू, अब नानीहरू पनि हिँड्ने घरतिर। ए अब त कहिले हो कहिले हो खै भेट हुने पनि। झन्डै यिनीहरूको अहिले गर्मी बिदा भयो भने 2-3 दिन भएछ र आए, नत्र यसपालि पनि भेटै नहुने। यस्तो गर्मी छ नि फेरि बाबै। नरिसाइकन गयो है। झोला त्यो ठुलो झोला लिएर गएको राख्ने ठाउँ हुन्न, कहाँ बस्ने हो भनेर रिसाइछिन्। खुसी नि नरिसाउ।
मान्छे बस्ने कि झोला राख्ने? अब
झोला पनि राख्ने मान्छे पनि बस्ने, अब के गर्नु त।
ठाउँै नभएको बाहिर
नानी र अङ्कल चाहिँ उहाँ पर। यता गर्मी भयो, जाऊ न त उता अगाडि भित्र गएर बस। जाऊ तिमी पनि जान्यौ।
कहाँ राख्ने त यसलाई, यसको लाइटलाई? यसको लागि उ गराउ न। यही नम्बर यसको त यहीँ फोन गर्नुभएको, उहाँले नै फोन गर्नुभएको।
ल
कमलको घर भनेको हो।
कमल खनालको घर
यतापट्टि राखौँ है त।
ल ल डन्डासम्म बाइकमा आएर डन्डाबाट अटोमा लिन पठाउने यस्तो जात्रा छ।
यसो राखिदियो। ल कता बस्छौ फेरि?
यहीँ फोन गर्नुभएको छ।
ल ल
लास्टमा 19।
पञ्चानब्बे।
ल छोडाउली नि फेरि यो झोला।
लास्टमा 19।
हजुरलाई फोन गरेको त अटोवालाले होला नि,
बाबाको नम्बर त 19 छैन लास्टमा।
19 नि छ, एउटा अर्को पनि छ त्यो।
हेलो हजुर, ल यहाँ कुरा गर्नु त,
बिहान सुहानी हो भनेर सोध्नु।
नानीले
कुरा गर्नु।
हेलो हजुर, ल ल
बाबा हो।
ल ल राख्नु।
ल ल खै कता बस्ने हो त, गाह्रो हुन्छ यिनीहरूलाई त झन्। ल हटाउनु न त्यहाँ।
यता तिमी यता हिँड्न
यहाँ छ, यहाँ छ ठाउँ।
बच्चालाई यता हेर्नु हेरे नि, खुट्टा यता नगरे नि फेरि हात यता नगरे, बरु बच्चालाई यता
ल जाऊ नानी उतातिर बस्न। फोन गरेँ है घर गएर है।
ल
सिधै होइन पिरो भयो। ल बाई
झोला लान नबिर्सी है झोला।
बाई नानी, ल बाई बाई गएँ। अब कहिले हो कहिले भेट हुने।
जहिले हो तहिले हो।
यस्तो जात रानी हुने रहेछ। अब हुन त अब भिडियो हेरेर नराम्रो लाग्ला उहाँलाई, अब तर पनि हामीले के नै बिगार्दैछौँ र त्यस्तो जाति विधि गर्नलाई त होइन, हामीले बिगारेको केही होइन के अरे। अब
हामीले बिगारेको केही होइन, सबै बिगार्ने यसैले हो।
पैसाले बिगारेको हो, सबै चिज पैसाले बिगारेको।
अब त्यही देखाइदिनु, तिनीहरूले हेर्दैनन् होला फेरि।
किन नहेर्ने हो?
यसैले बिगार्छ मान्छेलाई।
अब यस्तो यस्तो गरेपछि अनि हामीलाई जानु मन लाग्छ, अनि हामी जान्छौँ। हुन त तिमीहरू नआएको राम्रो छ भन्ने सोचाइ पनि होला हुन त, तर पनि
हुन्छ त त्यस्तो नगर, भिडियोमा पनि नआउला।
के गर्नु नहाल रिस उठेर आउँछ। यहाँ फेरि यस्तरी पैसा गर्दै हो है। भिडियो बनाउनु लागेपछि भिडियोमा अझ के आएको छ र बिस्तारै बिस्तारै यस्तो के के हुँदै जाने नि, कस्ता कस्ता के के आउँछ न आउँछ।
मैले बुझेअनुसार त
ल ल यहाँ चाहिँ अब यिनीहरू खै उता सामानहरूको पैसा चेक बुझाएको, पैसा बुझाउनु छ अरे, त्यो डिपोजिट गर्न जानु लाग्नु भएको छ।
किन चलाएन भनेको मुसाले।